भिडियोमा फोटोमा त आउँदाखेरि त 5 स्टार होटल पुरा रिसोर्ट स्विमिङ भएको एकदम खतरा देखाउनु त यो।
यो अर्ग्यानिक हो। आहा, यहाँ कस्तो राम्रो हेर त, मजाले डाँडा पाखा यस्तो यो भ्यू हेर होइन। उहाँ तल फर्सीका मुन्टा, इस्कुसका मुन्टा, मकै खान्छस् कि ऊ त्यहाँ खोरभित्र लोकल भाले खान्छस् कि के खान्छस्, साग टिपेर खान्छस् कि, यस्तो गतिलो ठाउँमा आएको छ अनि तँलाई चाहियो खुब कति न।
अनि यहाँ स्विमिङ गर्नु मन लाग्यो भने चाहिँ
ऊ त्यहाँ तल खोला छ, ऊ तल खोला छ।
त्यही त यत्र यत्र जुका लाग्छन् अनि थाहा पाउनुहुन्छ।
ओ उहाँहरू झ्याउकिरी कस्ता मजाले कराएर आनन्दसँगले चराचुरुङ्गी कराएर खाने किरा मिराहरू।
त्यही त यो अँध्यारो कालो मस्टो ठाउँमा डाँडै डाँडाका बिचमा म
आहा, ल त यो डाँडा त डाँडा डाँडै डाँडा।
हो यहाँ आएर चाहिँ कुन गीत त्यही मकैबारी दराम दराममा चाहिँ बनाउन मिल्ने रहेछ। अलिकति मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ क्या यहाँनिर आएर।
जिन्दगीमा यस्तो ठाउँमा बस्नुपर्छ क्या, आनन्द मनको शान्ति हो भनेको।
अनि यो त घरमै पनि त बसिरहेकै त थियौँ नि।
त्यसो भए घर होइन त तँलाई घुमाउनु ल्याउनु पनि बेकारै छ।
अनि हिँड्नु नि त घर। के को घुमाउनु ल्याएको यो तपाईँले? यो टार्न यसो आँखामा छारो हाल्नु ल्याएको।
आहा, यस्तो आनन्द आएको छ मलाई भने यो
आनन्द त आइहाल्छ नि, पैसा तिर्नु परेन थियो र अनि।
दृश्य, आहा, प्रकृतिसँग, आफू त प्रकृति प्रेमी पर्यो। ओहो, साह्रो राम्रो हेर। आहा, माथि बादल तल हरियाली, आहा, सुन्दर, अति सुन्दर, अति सुन्दर रोमाञ्च।
म त त्यो भित्र पनि बस्दिनँ, यहीँ म त यहीँ बस्छु भने मलाई त जबसम्म तपाईँले 5 स्टार होटल लानुहुन्न तबसम्म म त यहीँ बस्छु।
ओ उहाँ डाँडा यस्तो कहाँ पाउँछस् तैँले?
के यस्तो किन पाइँदैन? हाम्रो गाउँको घरमा गयो भने योभन्दा अच्छा अच्छा पाउँछ।
होमस्टे भनेको यस्तै हो क्या, राम्रो बुझ्नु हुनु छैन, ढङ्ग ढङ्गको लागि ल्याएको छ। अनि बाँधेर घाँस हाल्नु पर्ने मान्छेलाई यता घुमाउँदै लिएर आज कहाँबाट हुन्छ अनि। आहा, हेर झ्याउकिरी झ्याउ झ्याउ झ्याउ, तेरो झ्याउकिरी भन्दा उता झ्याउकिरी कराएको दु। आहा,
अनि बस्छु नि त यहीँ, म एक्लै जान्छु भोलि घर।
कहाँ तिमीहरूलाई धन होटल लानु भएन, बाहिर घुमाउनु।
छोरो तिमीलाई यो मन पर्यो? मन पर्यो?
ओए तैँले के भने कि घुमाउन लानु भएन, मलाई बाहिर लानु भएन।
Mama, beautiful.
ओ ब्युटिफुल छ अरे छोरोले भनेको। अनि छोरो कस्तो छ?
यता देख कस्तो।
Beautiful, beautiful, beautiful.
त पनि त्यही बाउको त गएको होस् नि।
ब्युटिफुल। अनि मलाई घुमाउन लानु भएन। अनि यस्तो प्रकृति हेर त।
मलाई एकदम दामी रिसोर्ट टाइपको टक टक, मैले त्यत्रो त्यत्रो दामी दामी लुगा ल्याएको यो मकैबारीमा नाच्न हो।
तँलाई प्राकृतिक कुराहरू मन पर्दैन क्या, तिम्रो बनावटी हो नि त मान्छे।
त्यही त बेङ्गाबेटी
हेर त कस्तो यहाँ छुचुन्द्रो छ है क्या, चकचक गर्दैन त,
छ नि हो, छुचुरो टाउकोमा राखेर हिँड्नु न प्राकृतिक भनेर।
चकचक छुचुन्द्रो। उहाँहरू त फर्सीका मुन्टा। आहा, लह लह। ओ पृथ्वी नारायण शाह
तपाईँको त मोबाइल म झस्टाएर हानिदिन्छु नि फेरि, यता नल्याउनु नि,
झटाएर कति राम्रो आएर। आहा, ध्यान गर्न यसमा, ध्यान गर्न आनन्द हुन्छ मलाई।
आउँछ नि तपाईँको त। गर्छु ध्यान, मैले भनेको कुरा पुरा भएको भए म आनन्दले ध्यान गर्ने खुसी हुने हुन्थ्यो त।
ध्यान गर त। तँलाई के चाहिएको?
ल्याएर राखेको छ जङ्गलमा अनि खुसी हुनु अरे।
जङ्गल भन्छ, यति राम्रो डाँडा काँडा हेर।
आउँछ भरे हातले लौराको पार्दै बटाएर तलतिर फालिदिन्छ अनि।
तेरो तँलाई थाहा रहन्छ, यस्ता डाँडामा हात्ती आउँदैन, आयो भने बाँदर आउँछ, ऊ तेरा मित्रहरू, अरू कोही पनि आउँदैन, चिन्ता नगर त।
ए अनि आफ्नो साथीहरू यतै रहन् र पो यतै लिएर आउनुभएको रहेछ त।
लोकल भाले उसले बन्दैछ माथि, उता के के बन्दैछ हेर, कस्तो आनन्दको ठाउँ।
म त त्यहाँभित्र जाँदा पनि जान्न, म यहीँ बस्छु। मलाई त जबसम्म मैले
तँ त यहाँ बसिहाल्छस् नि अहिले एकछिन पछाडिबाट यहाँ त अनि उताबाट आउनु थाल्छ, उहाँ माथिबाट के के हेर त कस्तो दामी ठाउँ छ
के हो जानु जानु, तपाईँ यहीँ देख्न पाउनु भएको थिएन अहिलेसम्म।
यो डाँडो काँडो यस्तो हरियाली। आहा,
लेमन हाल्नु कि नहाल्नु?
लेमन लेमन हाल्नु न,
हजुर, किन फेरि नहाल्नु भन्नुहुन्छ कि?
लेमन त हाल्नु परिगयो नि, लेमन हाल्नु, लेमन चट्टसँगले डाँडा काँडा हरियाली यस्तो ठाउँ कहीँ पाइन्छ मजासँगले।
त्यही त कहिले तपाईँले देख्नु भएकै थिएन नि।
खासमा म चाहिँ तँलाई नलिकन आउनुपर्ने ठाउँ रहेछ यो कुरो, बुझिस्? कस्तो आनन्दको ठाउँ छ यस्तोमा आएर पनि अब तेरै ल्याङल्याङ सुन्नुपर्छ।
ए
अनि मलाई त्यो चित्त बुझ्दैन क्या, कुरै बुझ्दैन कहिले पनि।
अनि तपाईँ मेरो ल्याङल्याङ सुन्नु छैन भने मैले जहाँ भन्छु त्यहीँ लाने हो कि?
यहाँ लोकल भाले छन्,
अनि तपाईँ यहीँ घर बनाएर बस्नु न एउटा।
यहाँ लोकल भाले छन्, यहाँ त्यहाँ यहाँ पनि के छ यहाँ सल्लाह खाला यहाँ छन्, यहाँ ए यहाँ राखेका छन् नि चिजहरू।
कहाँ? जानु हो त्यहीँ।
पक्का चप्पल लगाइरहेको हुन्छ, राम्रो राम्रो
अब अनि तपाईँको अब यस्तो नेचुरलमा के हुन्छ र चप्पल नलगाए माटोले राम्रो हुन्छ नि।
राम्रो त राम्रै हुन्छ नि।
ए
आहा, त्यो पारीको डाँडो सुन्दर छ। अनि तँ नगरकोट नगरकोट भन्छस्, नगरकोटमा त के अरे उहाँ त्यो तँलाई त नगरकोटमा ठुल्ठुला होटल चाहिएको होला होइन? मलाई त ए होमस्टे पनि ठिक छ, कस्तो राम्रो छ।
साह्रो हेर त मलिलो माटो रहेछ हौ तेरो त, जे भयो नि त्यही हुँदो रहेछ। यो के को बोट हो? गाँजाको बोट हो कि क्या हो? हो रहेछ, हो रहेछ। लु कडा आयो अब, नरिसा न अब, लु भित्र हिँड।
म त जान्न, म त यहीँ बस्छु, यहीँ म त खाँदा पनि खान्न।
हेर त यसरी लडीबडी गरेको छ, सुतेको छ, त ओछ्याएको छ गुन्द्री, यस्तो तिमीहरूले पाउँछौ ठुलो होटलमा?
पुरा पिङ खेल्ने, स्विमिङ गर्ने, टक्क कस्तो सोचेर।
स्विमिङ ए त्यो घाँसमा नजा।
अब के हुन्छ त, प्राकृतिक हो, के हुन्छ त?
स्विमिङ त भोलि तल खोलो छ नि त्यहाँ।
त्यही त आउँछ, तपाईँलाई खुवाउँदै थाहा पाउनुहुन्छ खोलो।
जान्ने भइस्। तँ कराएको देखेर नि, तँ कराएको देखेर झ्याउकिरीहरू पनि नि सबै चुप्प लाएर बसिरहेछन् यहाँ।
हो रहेछ, झ्याउकिर कराएको पनि सुनेँ मैले।
जाउँ अब भित्र।
म त जान्नु, म त यहीँ हो बस।
बुढी घुमाउन ल्याएको, बुढी खुसी हुन्छ होला भनेर ल्याएको।
तपाईँले बुढी खुसी बनाउन होइन, तपाईँ आफू खुसी हुन आउनुभएको यहाँ, मलाई सोध्नुहुन्न, आफू खुसी हुन चाहिँ आउनुभएको।
त्यही भएर म भन्छु क्या,
मलाई खुसी बनाउन ल्याउनु भएको त मलाई कहाँ खुसी मिल्छ प्रिय, तिमी कहाँ बस्छौ भनेर तपाईँले भनिहाल्नुहुन्थ्यो त।
यो बुढीहरूलाई चाहिँ लिएर हिँड्नु नै गल्ती हो क्या जिन्दगीमा।
त्यही त गर्लफ्रेन्डलाई लिएर आउनुभएको हुन्थ्यो।
ओहो, गर्लफ्रेन्ड लिएर आउन पाएको ठाउँमा, यस्तो ठाउँमा गर्लफ्रेन्डसँग आएको भए त जिन्दगीको कस्तो अमूल्य गाथाहरू कोरिन्थ्यो यहाँनिर।
तलै ल्याउने, तल ल्याउने।
के भयो दाइ? अँ तलै ल्याउनु दाइ।
पुदिना हाल्ने कि नहाल्ने?
हजुर
पुदिना हाल्ने कि नहाल्ने?
के हो त्यो भनेको?
पापरी के पापरी पुदिना यहाँतिर पाउँछ नि।
पुदिना अँ
पुदिना? पुदिना त हाल्नु न, पुदिना सुदिना यस्ता अर्ग्यानिक कुराहरू बारीको त हाल्नु पऱ्यो नि। अनि अब के हाल्ने भन्नुहुन्छ? अनि हो हेरिस् यस्तो बारीको पटक्क टिपेर, ऊ स्कुल साहब मुन्टा पटक्क टिपेर गर्लफ्रेन्डसँग यहाँ आउन पाएको भयो नि, बाफ्रे स्वर्ग, राधे राधे। ओहो क्या
त्यसैलाई लिएर आउनु, छोड्नु, म त बस्दिनँ, म त बस्दिनँ। चल, कसलाई लिएर आउनु पर्ने थियो र?
गर्लफ्रेन्डसँग आउन पाएको भयो भने बस बस, जिस्को मजाक गरेको, मजाक गरेको श्रीमती।
कसलाई लिएर आउनु पर्ने? मजा गरेको छोड्नु न, छोड्नु।
अनि त खुसी हुन्नस् त नि? अनि गर्लफ्रेन्ड यहाँ ल्याएको भए कति खुसी हुन्थ्यो अहिले, त खुसी हुन्नस्?
म तपाईँलाई चाहिएकै रहन्छ र
जिस्केको है, मजाक गरेको, यहाँ बस्। ऊ दाइमा त यहाँ भाइ, यहाँ खिचु, यहाँ खिचु। ऊ नआएर दा। ओहो पुदिना हो दाइ, टिपु टिपु।
हजुर
यहाँ हाल्ने कुराहरू राम्रा राम्रा कुरा के के छन् त्यो चाहिँ टिपेर हालौँ। इस्कुसको आफ्नै बारीको मुन्टा हो।
हजुर
हो लु, यो मकै पनि तपाईँकै हो?
हजुर।
कति रोपनी छ तपाईँको जग्गा यहाँ?
यहाँ धेरै छैन, यो धेरै धेरै त छैन यहाँ त।
हो, यो देखिएको मकैबारी सबै तपाईँको हो?
हजुर, मैले देखेको सबै यस्तो यहाँको भयो भने त
उयो खोलासम्म?
होइन, यसो यताबाट यसो छाउरोबाट उता गएर यसो ठ्याक्क चार
यहाँ कसरी भन्छन् हौ जग्गाहरू?
आनाको 5 6
आनाको 5 लाख?
6।
घरै बनाएर बस्नुपर्छ। यहाँ कस्तो आनन्दको ठाउँ रहेछ, चिसो मजाले।
हो, एउटा बुढीलाई 5 स्टार रिसोर्ट लान नसक्नेले अब यहाँ आमाको के अरे।
अनि तँलाई 5 स्टार होटल लान किन पर्यो त नि, यस्तो सुन्दर ठाउँमा बस्न पाएदेखि? कुरा धेरै जान्ने हुन्छ। यो नाचेको नाचेको नाच्यो भाइ। हो लु, आहा कति खुसी छ यो छोरो, खुसी छ। ल लै बरी ल लै बरी ल, गाउँका सबै केटीलाई साढे सातको देशले मेरी बुढी जहिले ठुस्किन्छे, जहाँ लगे पनि रिसाउँछे, यस्तालाई लिएर के हिँड्नु, लै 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 बरी लै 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 लै।
तिमी बाबाको सपोर्ट कि मामुको सपोर्ट? मेरो जिन्दगी त तपाईँहरूकै खुसीमै अब कम्प्रोमाइज गरेर त जाने रहेछ।
हे जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। अब नरिसा न।
होइन, मैले रिसाएको, मेरो रिसको केही भ्यालु हुन्छ?
छ
मेरी बुढी रिसाउँछे, यस्तो होइन उसलाई भनेर तपाईँले सोच्नु भयो त कहिले?
सोचे
के सोच्ने भए त ल्याउनुहुन्थ्यो त यहाँ?
होइन, सोचे त रिसाउँछे, तँलाई रिसाएको राम्रो देखिँदैन, नरिसा गाला चाउरी पर्ला, अनुहार खुम्चेला, तँलाई प्रेसर होला, कम्ती पिर्छ मलाई।
गरेर बस्नु न अब।
के कसरी न घाइँ घाइँ घुइँ घुइँ न मान्छेका ल्याङ ल्याङ लुङ लुङ न के, यस्तो ठाउँमा ल्याएको छ दाइले।
होइन, हाम्रो गाउँको घर छैन, योभन्दा राम्रो ठाउँमा छ हाम्रो गाउँमा घर।
गाउँको घरमा बसेको त।
त्यति एउटा फरक के हो भने यहाँ आफूले पकाएर खानु परेको छैन।
दाइ उता तल देखिएको यो डाँडाहरू कुन हो? यताको यो कुन हो यो डाँडाहरू सबै? यो कुन ठाउँ हो?
यो नर्कोको यो फुलचौर डाँडा,
नगरकोटको कुन फुलचौ?
फुलचौर।
फुलचौर
ए यो सबै
हजुर, ऊ
ए ल हेर, कस्तो राम्रो ठाउँ रहेछ नि यहाँ।
Hello.
अनि ध्यान गराएको, ध्यान गर्ने ठाउँ साथमा छ।
बस्नु त ध्यान गर्नु, बस्नु त ध्यान गर्नु।
अब हजुर, हल्ला गरौँ भने बुढाबुढी बास बस्छौँ भित्र।
What?
साँझ परेपछि चराचुरुङ्गी बास बसिसके, हामी बास बस्नु पर्दैन है? ल बास बस्ने भित्र। राम्रो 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 कुरो मिलो।
के को मिल्छ बाबा?
निस्किन्थ्यो बुढी। यस्तो राम्रो राम्रो ठाउँ छ।
नदेखाउनु यहाँभित्र।